श्रीमती उम्मेदवार हो कि ऊ आफै उम्मेदवार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छु, अचम्म लाग्छ हौ भन, छक्क पर्छ। कति हाँस्नु पर्ने, यो खालखालकै नमुना देखियो, खालखालकै नमुना देखियो। यो टोड्का परेको आँखाले होइन, खालखालकै नमुना पनि देख्नुपर्ने। कालो चस्मा लाउने साथीलाई मैले जेनजी आन्दोलनभन्दा अगाडि निकै मान्थेँ है, मैले पनि हेट्टेरी हो या मान्छे राम्रै हो भन्ने साथ पनि दिएकै हो। जेनजीको आन्दोलन हुँदाखेरि के भयो? ल जानु है, यही गर्नुपर्छ भन्नुभयो बिचरा केटाकेटी होइन, स्कुलको ड्रेसमा झोला बोकेर किताब बोकेर, त्यो किताबसँग त्यहाँ मरिराखेको अहिले तस्बिरहरू भाइरल भइरहेछ। किताब बोकेर आन्दोलनमा गइराखेको छ, टाउकोमा गोली हानिदिइराखेको छ। अर्को उसको साथी चाहिँ फेरि उसको गिदी पक्रेर बौलाइराखेको छ होइन। अब के गर्ने गर्ने, अब आत्तिएर नि गरिन्छ। कतिको खुट्टा छैन, कतिको आँखा छैन, कतिको च्याफु गइराखेको छ। मैले त खुद हेरेको त्यहाँ तपाईँको ट्रमा सेन्टरमा। आउनु न बालेन दाई, आउनु, सम्हालिदिनु देश भन्दाखेरि कहाँ गयो गयो है। महिनौ महिना लुकेर बसेर हिजो आज चाहिँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ नि 1000 पुलिससँग कुदिनेको देख्छु। मैले बारम्बार भनेको छु, अहिलेको गृहमन्त्री र अहिलेको आइजिपीको स्पष्टीकरण लिन्छ श्रम संस्कृति पार्टीले है। भयभरको पुलिस चाहिँ बालेनको अघि पछि किन पठाएको? हामी पनि त उम्मेदवार हो, खोइ त हाम्रो त छैन त्यस्तो सेक्युरिटी फेक्युरिटी।